प्रकाश राजको भूमिका पनि बडो पोइन्टेड लाग्यो मलाई यो फिल्ममा। मलाई अति नै मन परेको भनेको जब छोराको बिहे हुन्छ भनेर उनले कोट लगाएर नाचेको मोमेन्ट छ, त्यो एकदम त्यो सोच्दाखेरि अति नै बवाल फिल भयो मलाई। र पर्सनली चाहिँ एउटा खाना खाइरहेको सिनमा चाहिँ कृति सेनन धनुषको घरमा जाने बेलाको जुन अक्वर्ड मोमेन्ट छ एउटा खाना खाने बेलामा, त्यहाँनिर प्रकाश राजको अब्बल अभिनय देख्न सकिन्छ अथवा मेकरको डिरेक्टरको बेस्ट डिरेक्सन देख्न सकिन्छ अनि राइटरको बेस्ट राइटिङ, त्यहाँ समग्र होल चिज व्यवस्थापन देख्न सकिन्छ। र त्यहाँको मुख्य त्यो सिचुएसनको मुख्य पात्र प्रकाश राज थिए। उनको अभिनयले गर्दाखेरि त्यो सिचुएसनलाई चाहिँ बडो अब्बलताको साथ चाहिँ हामीले ग्रहण गर्न सक्छौँ, हामीले लिन सक्छौँ, त्यो मोमेन्टलाई जज गर्न सक्छौँ हामीले। प्रकाश राजको त्यो मोमेन्ट अति बवाल छ। र उनको एज अ पिता आफ्नो सन्तानलाई कसरी पाल्नुपर्छ, आफ्नो सन्तानलाई कसरी लिनुपर्छ भनेर एउटा सपोर्टिङ बाउको रोल चाहिँ उनले यो फिल्ममा निभाएका छन्, त्यो पनि अति बवाल छ यो फिल्मको। र प्रकाश राज र कृति सेननको बाउ बिचको जुन सम्बन्ध, जुन टकरावहरू देखाएको छ, जुन मोमेन्टहरू देखाइएको छ, त्यो पनि मलाई अति बवाल लाग्यो। यो फिल्ममा भिलेन चाहिँ मैले पत्ता लगाउन सकेको छैन। अलिकति कता कतै भिलेन चाहिँ कृति सेननको बाउलाई देखाउन खोजे पनि उनी भिलेन होइनन्। एज अ छोरीको बाउको हिसाबमा चाहिँ उनी ठिक पनि हुन्, किनकि जुन हरकत उनको छोरीप्रति अथवा उनको घरमा जुन हरकत हुन्छ त्यो हेर्दाखेरि एउटा छोरीको बाउले गर्ने त त्यही नै हो नि, अथवा उनले चाहिँ अझ राम्रो गरेका छन्। उनलाई भिलेन चाहिँ मान्न मिल्दैन यो फिल्ममा। उनको रोल पनि पर्फेक्ट लाग्यो मलाई, कृति सेननको बाउको रोल। समग्रमा दुईवटा पिताको क्यारेक्टर यो फिल्ममा दुवैजनाको पर्फेक्ट छ।